दर्शक महानुभावहरू, यति बेला भने श्रमदान भइरहेको छ यो सेउती खोलामा। तपाईँहरूले यता खोला देखिराख्नु भएको छ। यो वास्तवमा चाहिँ भने माथि फलामे पुल छ, तपाईँलाई थाहा छ सेउती खोलामा माथि फलामे पुल छ। त्यो फलामे पुल तरिसकेपछि पनि यही खोला प्रयोग गर्नुपर्ने हुन्छ। एक ठाउँ तरे ठाउँ त बनाइयो, तर बर्सातको समयमा यहाँ बाढीले खोलेको ठाउँ देखिराख्नु भएको छ। यो बाढीले चाहिँ यताबाट हिँड्ने विद्यार्थी र बिरामीहरूलाई धेरै अप्ठ्यारो बनायो नि त। माथि जहाँ पहिरो सानो गएको छ त्यहाँबाट उँभो गाडी हिँड्ने ठाउँ छ र 13 नम्बर वार्ड पुगिन्छ। 13 नम्बर वार्ड घुम्दाखेरि उहाँहरूको यताबाट जानुपर्ने स्कुलहरू चाहिँ यो भित्रबाट छ, यो बाटोबाट चाहिँ हुँदै जानुपर्ने भएकोले गर्दाखेरि अप्ठ्यारो हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरू चाहिँ यो बाटो प्रयोग गर्न पर्ने हुन्छ जे जसो गरी भए पनि। र तल देखिएको त्यो घुम्ने जुन कुइनेटो छ त्यहाँनिरबाट उता जानुपर्ने हुन्छ। त्यहाँबाट सिधै जाँदाखेरि बुढा सुब्बा, विजयपुर स्कुल लगायतका आइडल स्कुलहरू चाहिँ त्यहाँबाट उता भित्र पर्छ। त्यसैले गर्दाखेरि यो क्षेत्रका विद्यार्थीहरू प्रायः जसो चाहिँ त्यो स्कुल पढ्ने भएकोले गर्दाखेरि पब्लिक स्कुल जानको लागि पनि र निकेतन स्कुल जानको लागि पनि र सदन स्कुल जानको लागि पनि अझै सम्झी सम्झी जाँदाखेरि ती विद्यालयहरू जानको लागि भए पनि यो कुना कुनाको बाटो जहाँ जाली ल्याउँदै हुनुहुन्छ एकजना दाइले, त्यो जाली ल्याएको बाटो उहाँले प्रयोग गर्नुहुन्थ्यो। तर यतापट्टि अब माथिबाट चाहिँ बाढी यता आइसकेपछि उहाँहरूले यो बाटो प्रयोग गर्नुपर्ने भएको, तर बाढी यता आइसकेपछि अप्ठ्यारो भएको हुनाले चाहिँ उहाँहरूको बाटो चाहिँ क्षति नपुगोस्, अप्ठ्यारो नहोस् भनेर उहाँहरूले यो स्पर बाँधेर आज स्परको मार्फत चाहिँ उहाँहरूले आज यो बाढीलाई यतातिर डाइभर्ट गर्नको लागि उहाँहरू यो काम भइरहेको जानकारी गराउन चाहन्छु। र यति बेला म देखिरहेको छु यहाँ निर्माण समितिका अध्यक्ष कान्छामान राई हुनुहुन्छ। त्यहाँनिर कान्छामान राईसँग पनि केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मन परेमा सेयर पनि गरिदिनु होला। पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू, साथीभाइहरू। नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
जाली लाउँदैछौँ, आराम त कहाँ हुन्छ र, साउनको 15मा मान्छेले धान रोप्छन्। हामी चाहिँ यहाँ स्थानीयको खास चाहिँ यो नलाउने अहिले भनेर
यो निकैजना काम गरिराख्नु भएको छ होइन, यताउता पुरै जाली साली पुरै हिजो झरेको थियो, 100 थान जाली झरेको थियो। हिजो हामी आएको थियौँ, बट्टाभर झर्दै थियो।
यो चाहिँ के थियो भन्दाखेरि हामीले चैतको 23 गतेदेखि यो फलामे पुल थालेको। हामीले काम छिट्टो छिट्टो गर्दा गर्दै जेठ असार लागि नै जान्छ भनेर त्यो रेसियोमा हामीले काम गरेका थियौँ। र हामीले वैशाखको 30 गते सहयोग पनि बन्द गरेका थियौँ। किन भन्दाखेरि हामी बन्द चाहिँ किन गरेको भन्दाखेरि बर्खामा हामी काम गर्दैनौँ, यो पुललाई मात्रै सिमेन्ट हुने पैसा हामीले गरेका थियौँ। तर पुलदेखि पनि अलिकति पैसा चाहिँ यो जाली किन्ने 100वटा जाली किन्ने चाहिँ हामीले स्टोक गरेका थियौँ। अनि त्यो पैसा चाहिँ हामीले स्थानीयलाई केही कुरो गरेका थियौँ, हामीसँग छ है, हामी तपाईँहरूलाई दसैँ तिहार पछाडि चाहिँ लगाइदिन्छौँ जाली भनेर भनेका थियौँ। अब स्थानीयलाई चाहिँ के भयो भने होइन, भइराखेको पैसा छ भने लगाइहालौँ न भन्नु। मैले कहे पनि भनेको भन्दाखेरि होइन, जाली अहिले बर्खा छ टाइम भन्दा पनि होइन गरौँ, हामी गर्छौँ भनेपछि ल तपाईँहरूकै रिक्समा भने चाहिँ ल गरौँ न त भनेर हामीले गर्नु सुरु गरेको। तर आज हामीले कति 18-20वटा जाली त लगाइ पनि सक्यौँ।
भनेपछि यो चाहिँ मान्छे हिँड्नको लागि, यो खोलाबाट मान्छे हिँड्नुहुन्थ्यो होइन, मैले देखिरहेको थिएँ, विद्यार्थीको बिजोग थियो होइन।
मान्छे हिँड्नु हजुर।
अब भनेपछि त्यो पुल माथि छ हाम्रो, त्यो पुल तरिसकेपछि, यो पुल तरिसकेपछि मान्छेहरू चाहिँ यताको मान्छेहरू चाहिँ यता गाउँको मान्छेहरू चाहिँ यो बाटो खोले खोला भएर आउनुहुन्थ्यो।
खोलै खोला आउनुपर्ने, खोलाले हानेको ठाउँमा फेरि पनि तर्नुपर्ने भएको हुनाले यो पुलको चाहिँ व्यर्थ भयो, ल हजुर लगाइदिउँ भनेर चाहिँ धेरैजना हाम्रा साथीहरूले चाहिँ आग्रह गर्नुभयो। उहाँहरूको आग्रहसँग हामीले पनि के सल्लाह गऱ्यौँ भने त होइन लाउँ न त ल, अब आज शनिबार उता नगरले चाहिँ धनकुटे रोडमा लाउने निर्णय पहिले गरिसकेको थियो। त्यो भएको हुनाले अहिले भर्खर पनि सहमत भयो हाम्रो दिनेश बान्त सरसँग। भोलिको श्रमदान चाहिँ हाम्रो यहाँ नगरको टोली पनि हुँदैछ है।
त्यही त, आज शनिबार, आज श्रमबार धरानमा होइन।
हजुर।
श्रमबारको दिन फेरि उता पनि काम भइरहेको देख्छु म होइन, कता कता काम भइरहेको छ। अनि यो किन तपाईँहरू एकत्रित भएर हुनु भएन, के भएर चाहिँ यो यस्तो भइरहेछ?
होइन, यो चाहिँ हामीले सल्लाह गरेर,
सल्लाह गरेर आज चाहिँ
अस्तिको दिन मात्रै ठ्याक्कै हाम्रो सल्लाह भयो हाम्रो अध्यक्षज्यूसँग। अध्यक्षज्यूले अस्ति नै स्ट्याटस हालिसक्नु भएको थियो शनिबार चाहिँ धनकुटे रोडको लागि भनेर। अनि हामीले उहाँहरूभन्दा पछाडि भएको हुनाले होइन आज तपाईँहरूको टिम चाहिँ तलै नै गरौँ, हामी चाहिँ यता गर्छौँ स्थानीय भनेर। तर स्थानीय पनि निकैजना 60-70जना आउनु भएको छ, वल्लो टोल पल्लो टोलको। 70 अघि त 100जनाभन्दा बढी नै थियो, अहिले चाहिँ अब कतिजना गोठाला जानुपर्ने हुन्छ, उहाँहरू गइसक्नुभयो। त्यो भएर हामीले यसरी लगाएका छौँ। अब यहाँको डर भनेको चाहिँ के भन्दाखेरि अब असारको बेला बाढी आइगयो भने बा सबै बगाएर पो लगिदिने हो कि भन्ने खालको मात्रै हो। तर स्थानीय जुन आँट छ, उहाँहरूको आँटै सबै भरोसा रहेछ जस्तो पनि मलाई लाग्छ। मलाई पनि डर लागेको थियो, मिसिनले खन्दै थियो, मिसिनको चाहिँ त्यो बेबुल गएर अहिले ग्यारेज गएको छ, फेरि आएपछि मिसिन राखेर खोला फर्काउँदै काम गर्ने हाम्रो योजना।
ए खोलालाई यता आउन दिनुहुन्न
मिसिन राखेरै फर्काउँदै गरौँ। अब स्थानीयको पनि सोच भरोसा यत्तिका 2046 सालदेखि यता विकासको अनुभूति नगरेका स्थानीयहरू बिचरा हामीले विकास गर्दै गर्दाखेरि उहाँहरूको श्रमले भएको विकास देख्दाखेरि उहाँहरू पनि एकदम उत्साहित हुनुहुन्छ। त्यो भएर उहाँहरूको इच्छालाई नमारिदिउँ भन्नुको खातिर पनि हामीले यो समितिले चाहिँ सल्लाह गरेर हालिदिउँ यो जाली भनेर हालौँ।
भनेपछि यो डोनेसन पहिल्यै उठेको थियो, त्यो उठेको डोनेसनबाटै तपाईँले काम गर्दै हुनुहुन्छ।
हजुर हजुर, हामीले चाहिँ के भनेको थियौँ भन्दाखेरि पुलको उद्घाटन माननीय हर्कराज राईज्यूले गर्नुहुन्छ, त्यति बेला हामी सार्वजनिक सुनाइ गर्छौँ र प्रेस मिटमै नै हामी तपाईँहरूलाई जाली किनिदिएर राखिदिने काम गर्छौँ भनेका थियौँ। त्यो कुरोलाई चाहिँ हामीले अलिकति अगाडि भनिदिएछौँ। अनि त्यो चाहिँ स्थानीयहरूले के भन्नु भने होइन गरौँ, हामी छौँ, तपाईँहरू मात्रै छैन हामीले पनि गर्ने हो, लो गरौँ भन्नु थाल्नुभयो। गरेको गरेकै हुँदो रहेछ। यहाँ अब 10-20वटा जाली नै लगाइसक्यौँ होइन।
हो
अब तर नगरेको भए साँच्चीकै नगरेको हुन्थ्यो। अब यति गरेर पनि खोलाले बगाएरै लान्छ भने त हाम्रो भन्नु केही पनि छैन, तर गर्नु त खोज्या हो नि।
हो हो
तर हिजोको सरकारले त त्यो पनि नगरेको हुँदाखेरि स्थानीयले पाएको दुःख होला नि त, त्योतिर चाहिँ हामी गएको छौँ।
हो। अब यति बेला स्थानीय सरकारको यहाँ सहभागिता चाहिँ छैन,
अहिलेसम्म मैले छैन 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 बिचरा योभन्दा अगाडि चैता महिनामै उहाँहरूलाई हामीले मागेकै पुऱ्याउनु भएको छैन।
मतलब जेसिबी दिएको
अब यस्तो बर्खामा उहाँहरूले कहाँदेखि देला? चैतामा मागेको 300वटा जाली 40वटा पठाउनु भयो, 3 दिन मिसिन मागेको हामीले, धेरै पनि होइन, उहाँहरूले जम्मा 8 घन्टा 35 मिनट मात्रै पठाउनु भएको छ त्यहाँदेखि आएको छ।
छैन होइन। हजुर।
अनि
ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँले देखिराख्नु भएको छ पुरै जालीहरू, हिजो 100वटा जालीहरू उहाँहरूले खरिद गरेर। अध्यक्षज्यू, जाली कसरी पर्छ गोटाको?
जाली तपाईँको 4260-65 कसरी छ जोस् हाम्रो यो एउटा जालीको 4200देखि अलिकति माथि पर्छ।
4200 भनेको के कस्तो? 4200 देखि माथि एउटा जाली भनेको यति, यो तिन एकको जालीलाई 4200 भनेपछि अलि बढी।
हजुर, यति यो तिन एकको अलिक बढी तपाईँको यो 70 किलो लेसिङ तार र 100वटा जालीलाई 4,37,000 अलिकति माथि छ, लगभग 38,000को हाराहारी पर्छ।
ए भनेपछि तपाईँहरूले हजुर भनेपछि महँगै पर्ने रहेछ त।
यो महँगो हुन्छ
यो ल्याउने चाहिँ धरानदेखि नै, यो बन्ने धरान हो कि बाहिर?
धरानदेखि नै। मलाई पनि त्यस्तो थाहा छैन, मलाई जहाँसम्म लाग्छ औद्योगिक क्षेत्रमा बन्छ अरे भनेको चाहिँ मैले सुने अब, तर धरानमा धरान तिनकुनेमा तर के रहेछ भन्दाखेरि पहिले चाहिँ यो जता पनि डेपोमा बेच्न पाइन्थ्यो, अहिले चाहिँ यसमा पनि सिन्डिकेट लागेको भएको रहेछ।
धरान तिनकुनेमा? ए जसले पनि बेच्नु नपाउने।
नपाउने भनेको नपाउने भन्दा बेच्दैन रहेछ, भनेको एउटा माथि सूर्यमुखीले बेच्दो रहेछ, अनि मनोकामना हार्डवेयर छ नि तल बोरगाछीको, उसले मात्रै बेच्दो रहेछ।
तपाईँहरू कहाँबाट ल्याउनु भयो?
हामीले माथि सूर्यदेखि ल्याउँ
ए भनेपछि यसमा पनि सिन्डिकेट प्रणाली, अरू कसैले
सिन्डिकेट प्रणाली। अब त्यतिमा त उहाँहरूले 1000 रुपियाँको 10,000 रुपियाँको एउटा बेच्दा पनि यो त लाउनु पर्ने ठाउँमा त लाउनु पऱ्यो नि।
लाउनै पर्यो
भनेपछि यो चाहिँ जहाँसम्म मलाई लाग्छ अरू ठाउँ के छ, धरानको हिसाबले चाहिँ यो ठुलो सिन्डिकेट छ यहाँ होइन, सिन्डिकेट मोडिएको देखिन्छ। अब यो दुईवटा मात्रै हार्डवेयरले बेचिदिएपछि अरूले सस्तोमा बेच्छन् भनेर उहाँहरूको जुन एउटा मोटामोटी हिसाब होला के होला, तर यसको यो सिन्डिकेट चाहिँ धरान उपमहानगरपालिकाले पनि साँच्चीकै मेयर आउँदाखेरि चाहिँ यसलाई निगरानी गर्नुपर्छ, निगरानी गर्नुपर्छ।
पनि निकाल्नु, यसलाई पनि हेर्नु पर्ने रहेछ। हस्, धन्यवाद यहाँलाई।
मेरो हस्, धन्यवाद।
हस् हस्। भनेपछि दर्शक महानुभाव, तपाईँले सुनिहाल्नुभयो यो जालीको कुरा। जाली खरिद गर्नमा पनि राजनीति छ। दुईवटा मात्रै दोकानले बेच्न पाउने, दुईवटा मात्रै होलसेलले, अरूले बेच्न नपाउने। हेर्नुहोस् त हाम्रो देशको कानुन, हाम्रो देशको नियम नीतिहरू चाहिँ यसरी यहाँ काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँ देखिराख्नु भएको छ पुरै उहाँहरूले जाली यति बेला बनाउँदै हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ। थुप्रै जालीहरू रेडी गरिसक्नु भएको छ, जालीहरू लाउँदै पनि हुनुहुन्छ यतातिर भने माथि पनि लाउँदै हुनुहुन्छ। यो अघि नै मैले भने यहाँबाट हिँड्नको लागि चाहिँ सजिलो होस् भनेर उहाँहरूले चाहिँ यो बाटो यहाँबाट बनाउँदै हुनुहुन्छ र मान्छे हिँड्ने बाटोलाई चाहिँ असर नपुर्याओस् भनेर चाहिँ उहाँहरूले यो काम गरिराख्नु भएको दृश्य यहाँलाई मैले देखाइरहेको छु। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु।
माननीय ज्यूलाई छोडिसकेपछि कावा हाम्रो ऐन्द्र विक्रम बेगाजी हुनुहुन्छ, उहाँ सधैँ हाँसिराख्नुहुन्छ र जिन्दगीभरि उहाँ हाँसी नै राखोस् भन्ने उहाँलाई शुभकामना पनि छ।
ठिकै छ। अब माननीयको कुरा पनि ल्याउनु भयो, हाम्रो कार्यवाहक मेयरको कुरा पनि ल्याउनु भयो। आज धरानको स्मार्ट बस पार्क उद्घाटन कार्यक्रम थियो होइन। उद्घाटन बस पार्कको त्यो कार्यक्रममा माननीय साम्पाङलाई निम्तो पनि दिएन नि, तपाईँहरूको पार्टी अध्यक्ष भनौँ न, के भन्नुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ यो बारेमा?
त्यो यस्तो छ, यो राजनीति भन्ने चिज नै कडा होइन। अब यो त राजनीति नै भन्नुपर्छ। किन भन्दाखेरि हिजो मलाई त जहाँसम्म लाग्छ मन्जु भण्डारी म्यामको पालामा शिलान्यास गर्नुभएको, उहाँलाई पनि बोलाउनु पर्थ्यो होला र आउनुभयो, ठिकै छ।
हो, आउनुभयो उहाँ त प्रायः सबै दलको थियो, श्रम संस्कृति पार्टीको कोही पनि हुनुहुन्न थियो के?
श्रम संस्कृति पार्टीका अहिले मानिने हुनुहुन्छ, उहाँले पनि 3 वर्ष 18 दिन त धरान नगरपालिकामा भोगचलन गरेकै होला। सायद उहाँको पनि योगदान थियो भने चाहिँ बोलाउनु पर्थ्यो कि जस्तो मलाई लाग्छ। त्यो अब उहाँहरूको मनको कुरो, त्यो अब मैले
यो राजनीतिक प्रतिशोधले गर्दाखेरि उहाँलाई नबोलाउनु भयो।
यो त भन्नै परेन नि सर। त अब सबै पार्टीको हुन्छ, श्रम संस्कृति पार्टीको छैन भन्दा धरान उपमहानगरपालिकाभित्र त्यसमा पनि 3 महिना 18 दिन उहाँ कार्यकक्षमा बसेर माननीय हर्क साम्पाङज्यूले पनि त कतिवटा कुरोमा त लेख्नु भएको होला नि त, सही गर्नुभएको होला नि, उहाँको चाहिँ दायित्व हुँदैन। तर अब उहाँहरूले कतिको राजनीति गर्नुहुन्छ त्यो भोलि आउने दिनहरूले देखाउने कुरा हो।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हस् हस्।
एउटा बिहा गरेर एउटा ल्याउन सक्नु छैन, खालि दाल मसिन ठहरो होइन हौ।
धेरै लाउनु हुँदैन, बिग्रिन्छ काम।
यसो हामी
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ स्थानीयहरूको एकदमै भरपुर उपस्थिति छ। आज श्रमदान उता पनि थियो, अघि नै सिद्धिसकेको छ र श्रमदान दुई ठाउँमा भयो, भोलिबाट चाहिँ यहीँ हुन्छ भन्ने कुरा छ। दर्शक महानुभावहरू, साथीभाइहरू,
उठाएर देब्रेपट्टि उठाएर उतापट्टि बसेर जाउँ त, फेरि कहाँ ढुट्टो हुन्छ
त्यतापट्टि यतापट्टि उतापट्टि पछि नि यतापट्टि
सेफ्टी।
हिँड्नु दाहिने कुटिन्छ विपत्तामा होइन, त्यो देप्रे भन्छ, हिँड्नु त हिँडिरहेको हुन्छ फेरि।
क्षेत्रको ढुङ्गा भन्दा पनि धेरै गर्नुभयो।
यता भन्दा ठुल्ठुलो ढुङ्गा उताइदिउँ, त्यो बिचमा जान्छ क्या ठुल्ठुलो ढुङ्गा। बिचमा भन्दा यता यता ठुल्ठुलो
अहिले भात खाएपछि त कहाँ यिनीहरूले ठुल्ठुलो ढुङ्गा भेट्टायो हौ ट्र्याक्टरमा।
उचाल्नु सकेन होला नि, मासु भात खानु पाएपछि उचालिहाल्यो।
अनि पो यो ठुलो ढुङ्गा उचाल्नुलाई त अझै मासु खाऊ पो भन्दै थिएछ क्या मान्छेहरू।
यो त साँच्चै उचाल्न सक्ने ढुङ्गा पाएछ त।
उचाल्नु न।
ससानो ससानै पो थियो।
खुट्टा दाहिने कि देब्रे होला।
तल खुट्टा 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 खुट्टा।
नराम्रो बोल्नु रे। काफी लग्छ टेक्ला नि।
हस् त दर्शक महानुभावहरू, साथीभाइहरू, आजको यो भिडियो एपिसोड यहीँ सकेको यहाँलाई जानकारी गराउन चाहन्छु। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्दै आजको यो जुन यहाँ भइरहेको श्रमदानको बारेमा तपाईँहरूलाई थोरै जानकारी गराउने कोसिस गरेको थिएँ। यो भिडियो सामग्री कस्तो लाग्यो जस्ता जस्तै कमेन्ट गरिदिनु होला, भिडियोलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला, पहिलोपल्ट हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।